कार्यक्रम सञ्चालकज्यू, आजको यस ऐतिहासिक कामको सुरुवातको निम्ति हामी नेपालको राजधानीको केन्द्रबिन्दु यस शान्ति वाटिकामा छौँ। उपस्थित सम्पूर्ण यस अभियानका अभियन्ता साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधि पाल्नुभएको प्रतिनिधिहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, आज हामी यो शान्ति वाटिकाबाट अशान्तिको, शान्तिको घोषणा गर्दै अशान्तिको कार्य गर्नेहरूको विरुद्धमा एउटा अभियान हामीले सुरु गरेका छौँ। त्यो अभियान हो जनता सँगसँगै हामी जोडिने अभियान। आज यो मुलुकमा चुनावको बेला घर घर आउने, नमस्कार गर्ने, त्यस पछाडि फेरि 5 वर्ष पछाडि फर्किने, यो पद्धतिको अन्त्य गर्नुपर्छ। साथै नेपालको यो 5 वर्षीय सरकार जुन बन्छ, यो पञ्चवर्षीय सरकारमा एकजना प्रधानमन्त्री बन है भनेर जनताले मतदान गर्ने, अनि हामीले 5 वर्षमा 3 देखि 4 जना, अब 2 जना, अब 3 जना त प्रधानमन्त्री पाइसक्यो, फेरि 4 जनाको लाइनमा देख्ने। अहिले सरकारको गतिविधि हेर्दाखेरि 4 जना पुग्ला कि भन्ने हामीलाई लागेको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक अस्थिरताको अन्त्य गर्दै राजनीतिक स्थायित्व र दीर्घ विकासको निम्ति 3 करोड नेपाली जनताले राष्ट्र प्रमुख चुन्नु पाउनुपर्छ। एउटा स्वतन्त्र व्यक्ति जो आफू म यो राष्ट्रको सेवक बन्न चाहन्छु, राष्ट्र प्रमुख भएर देश र जनताको निम्ति, राष्ट्रहितको निम्ति काम गर्न चाहन्छु भन्ने त्यस्ता स्वतन्त्र व्यक्तिहरू पनि यो देशको राष्ट्रपति बन्नु पाउनुपर्छ। त्यो व्यवस्थाको निम्ति एउटा शान्तिपूर्ण आन्दोलनको हामीले उद्घोष गरिरहेका छौँ। एउटा शान्तिपूर्ण आन्दोलन आजबाट हामीले सुरु भएको घोषणा गर्न चाहन्छौँ। सारा देशवासीहरूलाई यो आन्दोलनमा जोडिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन कसैको विरुद्धमा होइन, यो देशको भ्रष्ट दलाल देश बेचुवाहरूको विरुद्धको आन्दोलन हो। यो युवा मानव तस्करहरूको विरुद्धको आन्दोलन हो। यो एउटा यस्तो आन्दोलनको हामी सुरुवात गर्छौँ र सुरुवात गरिरहेका छौँ कि यो देशमा देशको माया हुने र नक्कली राष्ट्रवादी र सक्कली राष्ट्रवादी छुटाउने आन्दोलन हो यो। त्यो कारणले गर्दाखेरि आज हामी हरेक नेपाली नागरिकको घर घरमा पुग्नेछौँ र यो आन्दोलनले भनिरहेको छ, यो आन्दोलनको चाहिँ नेतृत्व गर्ने मान्छेहरू यो राष्ट्र प्रमुख बन्नुपर्छ भन्ने होइन। यो देशको इमान्दारी, जसले यो देश र जनताको निम्ति निस्वार्थ भएर काम गर्न चाहन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ राष्ट्र प्रमुख बन्नु पाउनुपर्छ, त्यो व्यवस्था ल्याउनुपर्छ भन्ने आन्दोलन हो यो। म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु। अहिले नेपालमा 753 वटा स्थानीय सरकार छ। त्यो मध्येमा स्थानीय चुनाव भनेको चाहिँ प्रत्यक्ष हुन्छ, सबैले त्यहाँको मेयर, वडा अध्यक्ष, सदस्यले भोट हाल्नु पाउँछन्। त्यस्तै गरी यो देशको चाहिँ राष्ट्रपतिलाई पनि 3 करोड नेपाली जनताले भोट हाल्नु पाउनुपर्छ भन्ने यो अभियानको मेन उद्देश्य रहेको छ। साथै म तपाईँलाई भन्न चाहन्छु, ती 753 पालिकामा त तिनटै मात्र पालिकाको चाहिँ किन चर्चा बढी हुन्छ भन्दाखेरि त्यहाँ स्वतन्त्र व्यक्तिहरू चाहिँ उम्मेदवार हुनुहुन्छ र त्यहाँको जनप्रतिनिधिहरू हुनुहुन्छ। हिजो अस्ति हामीले देख्यौँ, धरानको मेयर हर्क साम्पाङलाई यो देशमा कुख्यात अपराधीहरू जसले यो देश बेचेको देख्न हेरेर टुलटुल बस्छ, जसले यो देशमा आम नागरिकको मानव तस्कर भएको टुलुटुलु हेरेर बस्छ अनि देश र जनताको निम्ति काम गर्ने मेयर हर्क साम्पाङ जस्तो इमान्दारी देश र जनताको निम्ति काम गर्ने एउटा सिपाहीलाई चारैतर्फीबाट घेरा हालेको दलालहरूले हामी देखेका छौँ। त्यो परिस्थिति र त्यो अवस्था र त्यो दलालहरूको पनि हामी यही शान्ति वाटिकाबाट चाहिँ तिनीहरूलाई हामी चुनौती दिन चाहन्छौँ। हिजो हामी इतिहासदेखि यो देशमा राज्य सत्ता निरङ्कुश शासकको विरुद्धमा लड्दै आएका चाहिँ हामी नेपालीहरू, संसारसँग कहिले नझुकेका नेपालीहरू, अझै पनि हामी झुक्नु हुँदैन साथीहरू। यो देशमा भ्रष्ट दलाल, देश बेचुवाहरूको विरुद्धमा सशक्त ढङ्गले एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ। र अर्को हामीले भनिरहेका छौँ, तत्काल अनिवार्य स्वदेशी वस्तुहरू प्रयोग गर्नु पर्यो। त्यो नीति राज्यले त्यो नीति कार्यक्रम ल्याउनु पर्यो। किन भन्दाखेरि हामी नेपालीहरू कस्तो भइदियौँ भने हामी अधिकारको कुरा गर्ने तर आफ्नो दायित्व अथवा कर्तव्य पुरा नगर्ने। त्यो कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सारा देशवासीहरूलाई, सारा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, देश त्यसै बन्दै बन्दैन। हेर्नुहोस्, हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज यो देशमा हामी विदेशी एउटा ब्रान्डेड रक्सी खाँदाखेरि चाहिँ त्यो भिआइपी हुने, अनि यो देशमा चाहिँ उत्पादन गरेको त्यो तिन पाने खाँदाखेरि त्यो चाहिँ के हुने, जडिया। यो किसिमको पद्धति, यो किसिमको मनोविज्ञान हामीले चिरफार गर्नै पर्छ। आज यो देशमा हामीले दैनिक जीवनमा हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति जति पनि किनिने जिन्सीहरूबाट हाम्रो हरेक नेपालीको पैसा विदेशिएको छ। त्यो कारणले गर्दाखेरि श्रम, उत्पादन र प्रयोगको नीति अनिवार्य ल्याउनुपर्छ। हाम्रो यस कार्य, यो अभियानको चाहिँ विशेष यो कार्य हाम्रो कार्यक्रमभित्र स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने पनि हाम्रो दोस्रो अभियानको चाहिँ मेन एजेन्डा छ। तेस्रोमा यो देशमा जो योग्य क्षमता र सत्य र असत्य छुटाउन सक्ने युवाहरू सबै विदेशिएका छन्। अनि यहाँ सोझो साझा अनि आफ्नो पार्टीको कार्यकर्ताहरू चाहिँ नेपालमा बसेका छ। अनि त्यस्तो व्यक्तिहरूले, चुनेका व्यक्तिहरूले चाहिँ आज यो देशको चाहिँ प्रमुख भूमिका अथवा राष्ट्रपति प्रधानमन्त्री बनेर बसेको छ। त्यो कारणले गर्दाखेरि समथिङ नेपाल सरकारसँग त्यो डाटा एकिन डाटा छैन। नेपालबाट चाहिँ कति युवाहरू विदेशिएको छ भन्ने एकिन डाटा नेपाल सरकारसँग पनि छैन। किन भन्दाखेरि इलिगल तरिकाले धेरै युवाहरू विदेशिएका छन्। त्यो बाध्यता हो, त्यो रहर होइन। त्यो कारणले गर्दाखेरि ती तमाम जो चाहिँ सक्षम र योग्य, रङ र राइट छुटाउन सक्ने, गलत र सही छुटाउन सक्ने सारा नेपाली युवाहरू चाहिँ विदेशिएका छन्। कुन चाहिँ नेता अथवा कुन चाहिँ लिडर चाहिँ सही हो, कुन चाहिँ गलत हो भन्ने खालको चाहिँ छुटाउन सक्ने त्यस्ता सक्षम र योग्य युवाहरू सबै विदेशिएका छन्। ती सारा विदेशमा भएका युवाहरूलाई पनि अनलाइनबाट हुन्छ कि कुन माध्यमबाट हुन्छ, हामीले चाहिँ उहाँले पनि भोट हाल्नु पाउनुपर्छ, राष्ट्रपति चुन्नु पाउनुपर्छ, यो देशको प्रधानमन्त्री राष्ट्रपति चुन्नु पाउनुपर्छ हामीले भनिरहेका छौँ। यो सारा तपाईँको नचल्ने, भोट नचल्ने जुन चाहिँ विभेदकारी नीति छ त्यो अन्त्य हुनुपर्छ। यो देशमा जति पनि तपाईँको चाहिँ आज यो देश चलेकै मेन प्रमुख तपाईँको पहिलो स्रोत भनेको चाहिँ रेमिटान्स हो। अनि आफ्नो देशको युवाहरूलाई किस्ता किस्तामा बेच्ने, आफ्नो देशको युवाहरू बेचिसकेपछि उसले भोट हाल्नु पाउने कि नपाउने? त्यो कारणले गर्दाखेरि यो अभियानको तेस्रो एजेन्डा चाहिँ हामीले एजेन्डा त धेरै तयार पारेका छौँ, तर यो मेन तिनवटा एजेन्डालाई हामीले हाइलाइट गर्न खोजेका छौँ। यसको चाहिँ अहिलेको विशेष गरी प्रचण्ड, केपी ओली र तपाईँको शेरबहादुरको हैसियत चाहिँ जब विदेशबाट भोट हाल्नु पाउँछ नि युवाहरूले तब थाहा हुन्छ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा प्रत्यक्ष कार्यकारीको चाहिँ जुन व्यवस्था ल्याइसके पछाडि प्रचण्डको हैसियत कति, केपी ओलीको हैसियत कति, शेरबहादुरको हैसियत कति, यिनी कति जनप्रिय छन् भन्ने खालको चाहिँ कुरा प्रमाणित हुन्छ। त्यो कारणले गर्दाखेरि सारा देशवासीहरूलाई यो एउटा महान एउटा अभियानमा जोडिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै हाम्रो यो कार्यक्रममा अब हामीले कन्टिन्यू लान्छौँ। 50 लाख जनतासँग हामी प्रत्यक्ष चाहिँ जोडिने हाम्रो चाहिँ मकसद छ। आज हामी थोरै कसैले पनि भनेको थिएनौँ, यहाँ एउटा सामाजिक सञ्जालमा पोस्ट गरेको माध्यममा चाहिँ केही साथीहरू आउनुभयो, यो कार्यक्रमलाई ऐक्यबद्धता जनाइदिनु भयो, हाम्रो अभियानलाई ऐक्यबद्धता जनाइदिनु भयो र हाम्रो यो अभियान यसै गरी प्रत्येक दिन हामी सुरु गर्छौँ र प्रत्येक दिनमा एकचोटि चाहिँ हाम्रो अभियानलाई राष्ट्रलाई समय दिन्छौँ। र भोलि यसै अभियानको फेरि दोस्रो कार्यक्रम चाहिँ हामी चाबेल चोकमा ठिक 4 बजी भेला हुनेछौँ। त्यहाँ पनि यही हस्ताक्षर सङ्कलन र तपाईँको चाहिँ जनता सँगसँगै संवाद भलाकुसारी गर्ने काम हामी गर्नेछौँ। र हामी यो काठमाडौँ भ्यालीभित्र सकिसके पछाडि हरेक टोल चोकमा हामी चाहिँ यो अभियान काठमाडौँभित्र सकिसके पछाडि हामी फेरि काठमाडौँभन्दा बाहिर पनि जानेछौँ। त्यो यात्रा भनेको हाम्रो पैदल यात्रा हुन्छ। हामी कुनै पनि त्यस्तो भेहिकलको प्रयोग गर्दैनौँ, हाम्रो पैदल यात्रा हुन्छ। हामी जबसम्म 50 लाख मान्छेसँग चाहिँ यो प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको चाहिँ एजेन्डा र विभिन्न एजेन्डामा हामी छलफल गर्छौँ। त्यस पछाडि 50 लाख जनतासँग हामी प्रत्यक्ष जोडिसके पछाडि दोस्रो भनेको एउटा चाहिँ भीषण जनआन्दोलन, त्यो आन्दोलन हामीले शान्तिपूर्ण।
भनेको छौँ। त्यो आन्दोलन चाहिँ विशेष गरी यो राज्यको जुन अहिलेको संसदीय शासकीय स्वरूप छ, यो संसदीय प्रणाली छ, यसको अन्त्यको निम्ति चाहिँ त्यो आन्दोलन हुन्छ र आन्दोलनको नेतृत्व तपाईँ हामी सबैले गर्नुपर्छ। र हाम्रो मकसद भनेको के हो भन्दाखेरि यो अभियानबाट को आउँछ, को जोडिन्छ र को यहाँबाट चाहिँ नेता बन्ने हाम्रो अभियानको चाहिँ लक्ष्य होइन। यो देशको बेतेती, भ्रष्टाचार, विसङ्गतिको अन्त्य कसरी हुन्छ र त्यो कसरी गर्न सकिन्छ भन्ने चाहिँ मेन यो अभियानको चाहिँ लक्ष्य उद्देश्य रहेको छ। र हामीसँग चाहिँ भएको सपना भनेको एउटा सुन्दर नेपाल बनाउने सपना हो। हिजो तपाईँको सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु भन्नेहरूले नेपाललाई झिङ्गापुर बनाइदिए, होइन र? त्यो कारणले गर्दाखेरि एउटा सुन्दर नेपाल आउने हाम्रो भावी सन्ततिले सुन्दर नेपाल विकसित मुलुक निर्माण गरेर हस्तान्तरण गर्नका निम्ति सबै नागरिकहरूले अभियानमा जोड दिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यति भन्दै आजको यस हस्ताक्षर सङ्कलन कार्यक्रमको चाहिँ यही अन्त्य भएको घोषणा गर्दै सम्पूर्ण तपाईँ उपस्थिति टाढा नजिकको सम्पूर्ण दाजुभाइ दिदीबहिनी हाम्रो सहयोगी साथीहरू धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।